K Creation presents.
हामी उत्तम थापा मगरको चौथो गीति सङ्ग्रह यो यात्राको बिमोचन समारोहमा छौँ। उत्तमले आफ्नो साङ्गीतिक यात्रालाई सुरु गरेको पनि झन्डै अब 10 वर्ष नजिकिँदै गएको छ, 10 वर्ष हुन खोज्दैछ। सिकेको त 10 वर्षभन्दा बढी भइसक्यो, तर एल्बम निकालेर अगाडि बढ्न थालेकै पनि समय लामो हुँदै गएको छ। केही गरौँ, एक किसिमको नाम कमाउँ, साङ्गीतिक क्षेत्रमा योगदान दिउँ र सधैँका लागि चिन्यौँ, सबैको हुन सकौँ भन्ने चाह हो उत्तमको। यस हिसाबमा गीतलाई निरन्तरता दिँदै गीत सङ्गीतकै वरिपरि रहेर, यही सेरोफेरोमा रहेर उत्तमले आफ्नो जीवनलाई अगाडि बढाएको छ। गीत गाउने, सङ्गीत भर्ने त्यो त पेसा काम भइ नै हाल्यो, गीत सङ्गीत नै सिकाउने पढाउने यो पेसाको रूपमा छ। सबैको प्रिय सङ्गीतकार, अहिलेको वर्तमान पुस्तादेखि लिएर अघिल्लो पुस्तासम्मका व्यक्तिहरूले पनि राजु सिंहको सङ्गीतमा गीत गाउनु भएको छ, उहाँको धुन, उहाँको कम्पोजिसनलाई मन पराउनु भएको छ र जति राम्रो सङ्गीत गर्नुहुन्छ त्यति नै असल व्यक्तित्व, भद्र व्यक्तित्व। र दुई भद्र व्यक्तित्व आजको एल्बम विमोचनमा विशेष रूपमा उपस्थित हुनुहुन्छ शुभ आशिष दिनका लागि, उत्तमका लागि। अब म आमन्त्रण गर्छु गायक उत्तमलाई। गायक अनि सङ्गीतकार भन्नुपर्छ उत्तमलाई, मैले गायक मात्र भने भने अन्याय हुन्छ। र अब यो यात्रा उत्तमको सङ्गीतकारको रूपमा पनि अगाडि बढाएको छ, गायनको मात्र नभएर। र उत्तमको मुख्य पेसा भनेको गीत गाउनु हो, यो सँगै सङ्गीत गर्नु हो अनि सङ्गीत पढाउनु अथवा सिकाउनु हो, यो पेसा छ उत्तमको। र यात्रा अगाडि बढाएको छ, साङ्गीतिक यात्रा। र हामीसँग उत्तमको दाई टेक बहादुर थापा होइन त दाई, दाईको शुभ आशिष भाइका लागि। टेक दाई हुनुहुन्छ? आफ्नै दाई आउनु भएन, बाटोमा हुनुहुन्छ, ठिक छ। नभए मैले पारिवारिक सदस्यलाई शुभ आशिष दिनका लागि गुरु अनि अग्रज व्यक्तित्वहरूको साथमा दाई हुँदाखेरि अझ बढी शोभा बढ्छ, शोभायमान हुन्छ जस्तो मलाई लाग्छ। उत्तम थापा मगरको चौथो एल्बम यो यात्रा अहिले सार्वजनिक भएको छ। लोकप्रिय सङ्गीतकार राजु सिंहज्यूको नेतृत्वमा सभा अध्यक्ष गुरुदेव कामत अनि दुई सिनियर जर्नलिस्ट कृष्ण भट्टराई, डब्बु छेत्री अनि स्वयं गायक उत्तम थापा मगरबाट एल्बम सार्वजनिक भएको छ। एल्बमले सफलता पाओस्, लोकप्रियताको सिँढी चढोस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु र साथमा म पनि जोडिन चाहन्छु।
नरेश दाइ यता सिधा।
Thank you. धेरै धेरै
गुरुदेव कामत सर, उहाँ व्यक्तिगत रूपमा म उहाँलाई एकदम सम्मान गर्छु। उहाँसँग धेरै कुरा हिँड्दाखेरि बस्दाखेरि पनि सिकेको छु। उहाँलाई नमन भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण गायक गायिकाज्यूहरू, पत्रकारज्यूहरू, गीतकारज्यूहरू सबैलाई र यो सम्पूर्ण पलेटी परिवारलाई पनि नमस्कार र सम्झन चाहन्छु। खास बोल्नुपर्ने केही छैन, किनभने अघि यहाँ हामीले अलिकति भिडियोमा पनि हेऱ्यौँ, भिजुअलमा हेऱ्यौँ र पछि पनि हेर्नेछौँ जस्तो लाग्छ मलाई। र उत्तमजीलाई मैले देखेको छु धेरै अगाडिदेखि नै, उहाँ एकदमै सङ्गीतको एकदमै राम्रो विद्यार्थी हुनुहुन्छ। उहाँलाई सिक्दाखेरि नै मैले बागमतीमा सम्भावना देखेको छु र उहाँले जति पनि योभन्दाको अगाडिको एल्बम पनि मैले सुन्ने अवसर पाएको छु। एकदमै राम्रो छ, पिच राम्रो छ।
अब किशोरको तारिफ जति गरे पनि पुग्दैन र नेपाली साङ्गीतिक क्षेत्रमा उमेर जुन हामी किशोर उमेर भन्छौँ नि, किशोर अवस्था, र साङ्गीतिक क्षेत्रको किशोर नै हो, जहिले पनि उसको काम किशोर अवस्थाको जस्तै छ, जोडतोडका साथ सबैका लागि र सबैको प्यारो, जो कसैले पनि रोज्ने मान्छे भनेको किशोर थापा पनि हो। उत्तम लजालु छ, उत्तमले अर्को वर्ष हामीलाई विवाह भोज खुवाउने भनेको छ। हो हो, सफलता मिलोस्। विवाह गर्ने कुरो, घर बनाउने कुरो हेर्नुहोस्, यो चाहेर हुँदैन, त्यो माथिबाटै लेखेर आएको हुनुपर्छ, जुर्नुपर्छ। र उत्तमलाई जुरोस्, एकचोटि जोरदार ताली। अर्को वर्ष एल्बमसँग दङ्ग परे विवाहका कुरा गरेपछि। ठिक छ। किरण लाकोल, बल्ल आयो हाम्रो मोडल कलाकारको पालो। र यो टाउको पछाडिपट्टि चस्मा राखेर उता सलमान खान हिट, यता हाम्रो किरण लाकोल भाइ हिट।
किरणलाई अझ बढी सफलता मिलोस्। किरणको फिल्म कहिले आउँदैछ भाउ? ए 2 महिना लाग्छ, 2 महिनामा किरणको फिल्म पनि आउँदैछ। धेरै धेरै शुभकामना। हामीले सल्लाह गरे। अब उनले के भन्यो भन्दा मभन्दा सिनियर दाई यहाँ हुनुहुन्छ सिङ्गरमा, उहाँलाई पनि सम्मान गरौँ, टोकन अफ लभ नभए पनि हामीसँग खादा छ, आदरणीय गुरुहरू हुनुहुन्छ भनेर उत्तमले भन्यो। कति राम्रो कुरा। दङ्ग पर्यो हाम्रो दाई विजय लामा दाई, मेरो दाई होइन, उत्तमको दाई, मेरो त भाइ। म विजय लामालाई अगाडि बोलाउँछु यो खादाद्वारा सम्मान र एउटा एल्बम उपहार दिउँ न। एल्बम यहाँ छ है। अब यता गुरुदेव कामतज्यूबाट एल्बम प्रदान। ल बधाई। विजय लामाको पनि सबै ठाउँमा विजय हुँदै जाओस्, सबैको मन जित्ने हिसाबमा संसारभर पुग्नु। धेरै धेरै शुभकामना विजयलाई। र अब आमन्त्रण गर्छु म कृष्ण भट्टराईजीलाई यो खादाद्वारा सम्मान र एल्बम प्रदान। एल्बम त्यहाँ छ। यो अग्रज व्यक्तित्वलाई सम्मान उत्तमको तर्फबाट।
नमस्ते। अगाडि ड्यासमा उपस्थित मेरो गुरु, मलाई चाहिँ यो सङ्गीतमा चाहिँ लाग्नको लागि धेरै, म एउटा अननोन, मलाई केही थाहा थिएन म्युजिकको होइन। मलाई गुरुले नै बाटो देखाइदिनु भयो, म्युजिक के हो, मेरो नसा नसामा उहाँले छिराइदिनु भयो। म यो यात्रामा स्टिल छु। अनि त्यसै गरी अतिथि, अहिलेको प्रमुख अतिथिमा राज सिंह, म उहाँको कम्पोजिसनको आधारमा म उहाँलाई पनि गुरु नै मान्छु। उहाँको कम्पोजिसनहरू मलाई एकदम मनपर्छ। उहाँको चाहिँ त्यो कम्पोजिसनको उतार चढाव आरोह अवरोहहरू मलाई एकदमै मनपर्छ। उहाँको चाहिँ कर्ड्स प्लेइङहरू एकदमै मनपर्छ। त्यसै गरी अगाडि अब सबै मिडियाकर्मीहरू, सिनियर दाईहरू, सिङ्गरहरू, अनि मलाई एकदमै हेल्प गर्ने मेरो सबै सम्पूर्ण साथीहरू, अग्रज सिनियर सबैमा मेरो हार्दिक नमन छ। फरक यति मात्रै छ, मैले अब विगत 10 वर्षदेखि नै यो फिल्डमा आइरहेको हो। मेरो एल्बमहरू, मेरो गीतहरू पहिला नै चर्चित भइसकेको हो र मैले यो कुराहरू चाहिँ अब कन्टिन्युटी चाहिँ मैले अब एउटा स्रष्टाले सिर्जनालाई चाहिँ कन्टिन्युटी चाहिँ दिइराख्नुपर्छ भन्ने मलाई त्यो होप, मेरो आफ्नो अब भनौँ न एक प्रकारको काम सधैँ नै अगाडि लगिराखौँ भन्ने मेरो लगाव हो। सधैँभरि अब मेरो पहिलोको एल्बमहरू जस्तै यो एल्बममा पनि मैले अब धेरै राम्रो राम्रो गीतहरू बसेको छु लाग्छ। अब सबैजनाले सुनेर हेरेर मन पराइदिनु हुनेछ र आफ्नो ठाउँबाट चाहिँ सेयर पनि गरिदिनु हुनेछ जस्तो मलाई लाग्छ। प्लिज होइन, त्यो कुराहरू अब हजुरहरूले मनमा राखेर पछिल्लो क्रममा भिडियो रिलिज भइसकेपछि आफ्नो ठाउँबाट रिलिज गरिदिनु होला। र सबै मिडियाकर्मी, सबै साथीहरू, सबै अग्रजहरूमा चाहिँ मेरो हार्दिक नमन भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। Thank you very much. अनि मेरो सहयोगी अब देश विदेशबाट धेरै सहयोग गर्नुभएको छ मलाई, उहाँहरूको लागि पनि मेरो चाहिँ हार्दिक नमन छ। Thank you very much.
मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। उसले पनि कतिचोटि भनेको थिएँ एउटा कम्पोज गरिदिनुहोस्, मेरो लागि उहाँको समय छैन, अनि बाध्य भएर म आफै कम्पोज गर्छु। है, नयाँ गीत हो। मेरो हरेक गीत म नयाँ हो, रेकर्डिङै भएको छैन त नयाँ हो नि त। रेकर्डिङ भएको गीत त पुरानो हुन्छ नि, मेरो कहिले रेकर्डिङै भएको छैन। म यहाँहरूलाई थोरै सुनाउँछु। मधुबन पनि नयाँ नयाँ, मधुमास नयाँ नयाँ, मधुबन पनि नयाँ नयाँ, मधुमास नयाँ नयाँ, भर्खर फुलेको फुलको, भर्खर फुलेको फुलको अनि बास नयाँ नयाँ, मधुवन पनि नयाँ नयाँ, मधुमास नयाँ नयाँ। लाली चढेर शर्मको मुस्कान फाक्रियो, लाली लाली लाली। सानी द म ब ग म ब नि सा ग नि सा नि सा ग रे सा नि सा ग रे सा नि सा नि ब म ब ग म ब नि सा। लाली चढेर शर्मको मुस्कान फाक्रियो, मुस्कान फाक्रियो, यो 16 वर्षे वयसको, यो 16 वर्षे वयसको आभास नयाँ नयाँ, मधुवन पनि नयाँ नयाँ, मधुमास नयाँ नयाँ। पुरै गीत गाइदिन्छु है। अब टेन्सनै छैन, खानापिनाको टेन्सनै छैन, यही सबै छ। आँखा जुधेर हतपति उनको मुहार झुक्यो, आँखा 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 जुधेर हतपति उनको मुहार झुक्यो, उनको मुहार झुक्यो। नौलो नशा जवानीको, नौलो नशा जवानीको अनि प्यास नयाँ नयाँ, मधुवन पनि नयाँ नयाँ, मधुमास नयाँ नयाँ, मधुमास नयाँ नयाँ, मधुमास नयाँ नयाँ।